राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका प्रकरणहरू खोलेको जस आफूलाई नचाहिने बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा सभापति लामिछानेले भ्रष्टाचारका प्रकरणहरू खोलेको जस आफूलाई नचाहिने बताउनु भएको हो। उहाँले काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै फाइलहरू पनि आफैले खोलेको र भ्रष्टाचार पनि आफैले गरेको हो भनेर स्वीकार गर्न आग्रह गर्नुभयो। उहाँले 30 वर्षमा भएका भ्रष्टाचारका काण्डहरू आफूले पुनः खोल्ने काम मात्रै गरेको जिकिर गर्नुभयो। उहाँले जिउँदै रहेको फाइललाई गाड्ने प्रयास अहिलेको सरकारले गरेको आरोप लगाउनुभयो।
कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले आफूसँग सम्बन्धित भ्रष्टाचारको फाइल बन्द गर्न काङ्ग्रेस एमाले नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउनुभयो। सांसद मोदीले संविधान संशोधन गर्ने भनेर सत्तारूढ गठबन्धनले जनतामा भरम छरे पनि भ्रष्टाचारबाट मुक्त पाउने पहिलो प्राथमिकता रहेको दावी गर्नुभयो। उहाँले गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी प्रकरण छानबिनको कामलाई वर्तमान सरकारले निरन्तरता दिन्छ कि दिँदैन भनी प्रश्न समेत गर्नुभयो।
हामीले भन्न खोजेको कहाँ हो सभामुख महोदय, यो देशमा जुन तरिकाले अहिलेको देखिएको समस्याहरू, अहिले देखिएको भ्रष्टाचारका कुराहरू, गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि कयौँ विषयवस्तुहरू छन्, त्यसको विषयमा पहिलेको सरकारले जस्तै गरेको कामहरू त्यसलाई निरन्तर दिन्छ कि दिँदैन, यसलाई अगाडि बढाउँछ कि बढाउँदैन भन्ने महत्त्वपूर्ण कुरा हो।
काङ्ग्रेसका सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गर्नुभयो। प्राधिकरणकै कारण हवाई दुर्घटना भइरहेकाले सरकारले जिम्मेवारी निकाय र व्यक्तिको रूपमा त्यसको नेतृत्वलाई निलम्बन गरेर सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन कार्यलाई तीव्रता दिनुपर्ने बताउनुभयो।
अहिले प्राधिकरणको जग्गा बबरमलमा पनि प्राधिकरणको जग्गा छ, त्यहाँ नयाँ बिल्डिङ यहाँ एयरपोर्टकै छेउमा बनिसकेको छ र मैले सुन्न आएको त्यहाँ प्राधिकरणले पनि फेरि एउटा नयाँ बिल्डिङ बबरमलमा पनि बनाउन लागेको छ भन्ने कुराहरू मैले सुनिरहेको छु। यो प्राधिकरणको काम भनेको एयर सेफ्टी एक नम्बरको प्राथमिकता हो। उसको काम भने भवन निर्माणले गर्ने काम गर्न भएन।
सांसद जबराले सरकारले नियामक निकायको रूपमा रहेको सो प्राधिकरणलाई जिम्मेवार बनाएर मात्रै हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सक्ने पनि बताउनुभयो।